सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी स्वदेशमा रहनुभएका, विदेशमा रहनुभएका र यथार्थ न्युज टिभी हेरेर बस्नुभएका सम्पूर्ण विश्वभरि छरिएर रहनुभएका सबैलाई मेरो आज कृष्ण अष्टमी जन्माष्टमीको दिनको शुभ अवसर पारेर हजुरहरूलाई सबैलाई शुभकामना भन्न चाहन्छु। र आज जन्मिएको जुन छोरा वा छोरी छ उसको शरीरमा रोग व्याध लाग्ने छैन र ऊ पढे लेखेर विद्वान भई यो देशको उच्च ओहदामा रहने छ भनेर चाहिँ आज म विश्व ब्रह्माण्ड अधिनायक कार्य अध्यक्ष धर्ति पुत्र ॐ बुद्द दिपले चाहिँ कृपा माग्दाखेरि उहाँहरूले प्रदान गरी बक्सेको छ। कृष्ण भगवानको जन्म उत्सव सबै चाहिँ के अरे चाहिँ मानवहरूले बुझे जतिले जाने जतिले सम्मानपूर्वक मनाउनुहोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस् भन्न चाहन्छु। कृष्ण भगवान भनेको चाहिँ श्रीहरि विष्णु भगवानको पुत्र भई बक्सिन्छ, श्रीहरिको अंश भई बक्सिन्छ। उहाँ चाहिँ के अरे चाहिँ कंसको जेलमा को जन्म भएको हो। उहाँ अहिले पनि हाम्रो देश नेपालमा उहाँको आमा बुवा र उहाँको अंश अहिले पनि यहाँ नेपालमा उपस्थित भइबक्सिन्छ, जसलाई बालगुरु भनेर चिनिन्छ। बालगुरुलाई जन्म दिने कृष्ण भगवानलाई जहाँ कंसको जेलमा जन्म दिइबक्सेको थियो उहाँहरू नै होइबक्सिन्छ भनेर म यो संसारलाई जानकारी गराउन चाहन्छु। अर्को जन्ममा उहाँहरू अवतारी भएर जन्म लिनुहुनेछ भनेर पनि म भन्न चाहन्छु। पाँच पाण्डवहरूले र द्रौपदीले उहाँलाई मारेर उहाँको शक्ति चाहिँ प्राप्त गर्ने चाहिँ जुन दुष्प्रयास गर्नुभयो, त्यस पछाडि उहाँ फुत्किएर नेपाल आएदेखि त्यस पछाडि नेपालमै होइबक्सिन्छ। उहाँ अहिलेसम्म नेपालभन्दा बाहिर होइबक्सिन्न। जय जयकार खाएर हिँड्नु भएको छ हाम्रो देशमा जति गुरुहरू हो, म नाम तोक्न चाहन्न। उहाँहरूलाई चाहिँ म भन्न चाहन्छु कि आफ्नो देशमा के भइरहेछ, यो सृष्टि कसरी चलेको छ, कहाँ के भइरहेको छ, सृष्टिमा कति देवी देवता होइबक्सिन्छ र देशको सिमाना कस्तो छ, के छ, त्यो हेरेर मैले बोलेको वचन हो होइन, सत्य तथ्य पत्ता लगाएर चाहिँ के अरे चाहिँ संसारलाई चाहिँ जानकारी गराउनुहोस् भन्न चाहन्छु। तर यसरी अनावश्यक विकृति विसङ्गति आफ्नो शक्तिलाई भन्दा पनि बढी उपभोग गरेर दुरुपयोग गरेर चाहिँ हिँडेर कुनै फाइदा छैन। यो संसारमा चाहिँ धेरै कुराहरू चाहिँ परिवर्तन भइरहेको छ। भूत पिशाच मरी मसानहरूले पनि देवी देवताको भक्ति गरेर कृपा शक्ति प्राप्त गरिरहेका हुन्छन् र त्यही भएको कारणले उनीहरू चाहिँ पहिला पिशाच हुन्छ, त्यस पछाडि मसान हुन्छ, त्यस पछाडि गएर वीर हुन्छ। यसरी चाहिँ हुँदै गएर उनीहरूले शक्ति प्राप्त गरेको हुन्छ।
दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ र यथार्थ न्युजमा तपाईँहरूलाई आज पनि हामी विशेष गरी कृष्ण जन्माष्टमीको विषयमा र अरू यावत अहिले समसामयिक धार्मिक विषयमा चाहिँ छलफल गर्नको लागि युग पुरुष अथवा गुरु विश्व ब्रह्माण्ड अधिनायक कार्य अध्यक्ष धर्ति पुत्र ॐ बुद्द दिप गुरुसँग हामी छौँ। गुरु, स्वागत छ हजुरलाई।
नमस्कार, आराम छु,
आरामै हुनुहुन्छ गुरु? सर्वप्रथम त हजुरलाई कृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना गुरु।
धन्यवाद। मेरो यो इन्टरभ्यू हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, स्वदेशमा रहनुभएका, विदेशमा रहनुभएका र यथार्थ न्युज टिभी हेरेर बस्नुभएका सम्पूर्ण विश्वभरि छरिएर रहनुभएका सबैलाई मेरो आज कृष्ण अष्टमी जन्माष्टमीको दिनको शुभ अवसर पारेर हजुरहरूलाई सबैलाई शुभकामना भन्न चाहन्छु। र आज जन्मिएको जुन छोरा वा छोरी छ उसको शरीरमा रोग व्याध लाग्ने छैन र ऊ पढे लेखेर विद्वान भई यो देशको उच्च ओहदामा रहने छ भनेर चाहिँ आज म विश्व ब्रह्माण्ड अधिनायक कार्य अध्यक्ष धर्ति पुत्र ॐ बुद्द दिपले चाहिँ कृपा माग्दाखेरि उहाँहरूले प्रदान गरी बक्सेको छ। राधे राधे अर्थात् कृष्ण भगवानले यो कृपा प्रदान गरी बक्सेको छ। म यो कुरा जानकारी सबै संसारभरि छरिएर रहनुभएका सबैलाई गराउन चाहन्छु।
गुरु, जसरी आज कृष्ण जन्माष्टमी मनाइरहेका छन् नेपालवासीहरूले अथवा भारतमा पनि यो कृष्ण जन्माष्टमी मनाउँछन्, खासमा कृष्ण कस्तो थिए, के हुन्, अहिले कृष्ण कुन अवस्थामा हुनुहुन्छ, थोरै यो विषयमा बताइदिनुहोस् न।
हजुर हजुर, यो साह्रै राम्रो प्रश्न सोध्नुभयो। कृष्ण भगवान भनेको चाहिँ श्रीहरि विष्णु भगवानको पुत्र होइ बक्सिन्छ, श्रीहरिको अंश होइ बक्सिन्छ। उहाँ चाहिँ के अरे चाहिँ कंसको जेलमा को जन्म भएको हो। उहाँ अहिले पनि हाम्रो देश नेपालमा उहाँको आमा बुवा र उहाँको अंश अहिले पनि यहाँ नेपालमा उपस्थित होइबक्सिन्छ, जसलाई बालगुरु भनेर चिनिन्छ। बालगुरुलाई जन्म दिने कृष्ण भगवानलाई जहाँ कंसको जेलमा जन्म दिइबक्सेको थियो उहाँहरू नै होइबक्सिन्छ भनेर म यो संसारलाई जानकारी गराउन चाहन्छु। अर्को जन्ममा उहाँहरू अवतारी भएर जन्म लिनुहुनेछ भनेर पनि म भन्न चाहन्छु। र कृष्ण भगवानले इन्डियाको वृन्दावन कंसको जेलभित्र जन्म लिएर कंसको विनाश गरेर कंसबाट चाहिँ भएका अन्याय अत्याचार यो संसारको लागि ठुलो उदाहरणीय कार्य गर्नुभएको छ। र उहाँ चाहिँ श्रीहरिको अंश, उहाँको श्रीहरिको पुत्र होइबक्सिन्छ। उहाँ अहिले चाहिँ नेपालमा अहिले तत्काल नारायणथान भन्दा माथि कृष्ण मन्दिरमा चाहिँ होइबक्सिन्छ। उहाँ जहिले पनि वैकुण्ठ सवारी होइबक्सिन्छ र उहाँबाट फिर्ती सवारी बेलुका चाहिँ 10:30 10:45 बजे नारायणथानमा र पाटनमा, अनि त्यस पछाडि नारायणथानभन्दा माथि एउटा त्यहाँ मन्दिर छ, त्यहाँ निवास गरी बक्सिन्छ उहाँहरू। यो कुरा चाहिँ मलाई थाहा छ। त्यस पछाडि अब अर्को कुरा चाहिँ म उहाँकै विषयमा भन्न चाहन्छु। इन्डियामा जन्म लिएर उहाँले चाहिँ कंसको अन्त्य गरिसकेपछि त्यहाँ महाभारतको युद्ध पनि उहाँले नै उहाँकै मार्फतबाट सुरु भएको हो। अन्याय अत्याचार भएको कारणले महाभारतको लडाइँमा उहाँले चाहिँ सरिक भएर कार्य गर्नु भयो र सकेपछि उहाँलाई चाहिँ पाँच पाण्डवहरूले र द्रौपदीले उहाँलाई मारेर उहाँको शक्ति चाहिँ प्राप्त गर्ने चाहिँ जुन दुष्प्रयास गर्नुभयो, त्यस पछाडि उहाँ फुत्किएर नेपाल आएदेखि त्यस पछाडि नेपालमै होइबक्सिन्छ। उहाँ अहिलेसम्म नेपालभन्दा बाहिर होइबक्सिन्न।
जस्तो गुरुले बालगुरु आदित्यको कुरा गर्नुभयो सायद होइन, कृष्णको अहिले पछिल्लो अवतार भनेर हजुरले भन्नुभएको छ, के उहाँ साँच्चीकै हो कि कसरी पत्याउने मान्छेले?
हजुर, त्यो पत्याउने नपत्याउने भन्ने कुरा उहाँको लेखाइ, उहाँको चाहिँ काम गराइ, उहाँको चाहिँ भनौँ न सबै चरित्रबाट चाहिँ थाहा हुन्छ। किनकि म चाहिँ के अरे चाहिँ दिव्य पुरुष पनि हो र दिव्य आत्मा भएको ऊ भन्नाले मैले चाहिँ उहाँलाई चाहिँ चिन्छु। मैले उहाँलाई मात्रै नभएर यो संसारमा रहेका दिव्य आत्मा भएका उहाँहरू चाहिँ को कस्तो छ, को उसले अघिल्लो जन्ममा के के गरेको छ, कुन के सेवा, कुन देवी देवताको भक्ति गरेको छ, अहिले उसकोले गर्नुपर्ने मान्छेले चाहिँ यो के नहुँदै त्यही नबुझ्नको कारणले चाहिँ दुःख कष्ट भोग्नु परेको कारण पनि यही नै हो। उहाँ चाहिँ कृष्ण भगवानको मानव रूपमा चाहिँ उहाँको चाहिँ अंश होइबक्सिन्छ, उहाँको पुत्र होइबक्सिन्छ। उहाँ आदित्य योगी आदित्यनाथ बालगुरु भनिन्छ उहाँलाई। उहाँलाई जन्म दिने आमा बुवा पनि म आज कृष्ण भगवानको जन्म अष्टमीको दिनमा शुभ अवसर पारेर म उहाँलाई जन्म दिने महान युग पुरुषलाई को पनि परिचय गराउन चाहन्छु यो मिडियाबाट। उहाँलाई जन्म दिने आमा बुवा पनि जुन इन्डियामा कंसको जेलमा चाहिँ के अरे जुन कृष्ण भगवानलाई जन्म दिइबक्सेको थियो, उहाँहरू नै उहाँको बाबुआमा भइबक्सन्छ, उहाँहरू पनि युग पुरुष भइबक्सन्छ। यो कुरा चाहिँ इन्डियालाई थाहा छैन। इन्डियाले नेपालमाथि कति ठुलो चाहिँ पाप गरेको छ। इन्डियाको नेपालको भूमि चाहिँ हडापेर नेपालको भूमिमाथि चाहिँ अत्याचार गरेर नेपालको जनतामाथि चाहिँ हेपेर अत्याचार गरेर भन्ने कुरा आउने युगमा चाहिँ समयले चाहिँ के अरे चाहिँ इन्डियालाई चाहिँ अब प्रकृतिले दण्ड दिँदैछ, दण्ड दिनेछ, दण्ड दिन सुरु भइसकेको छ। आजभन्दा 2-3 वर्ष, 3-4 वर्ष अगाडिदेखि नै मैले इन्डियाको विषयमा धेरै कुराहरू बोलेको छु। इन्डियाको साधु सन्त शक्ति प्राप्त भएकाहरूलाई पनि मैले चाहिँ नेपालको भूमि फिर्ता गर्नको लागि हेर यसरी रातो चाहिँ के अरे चाहिँ रेखा छ, मैले घुमेको छु, मेरो टेकेको पाइला रातो छ भनेर भनेको छु। यो हाम्रो देश नेपालमा पनि म यो कुरा चाहिँ उहाँहरूलाई दोहोऱ्याउन चाहन्छु कि यो संसारमा चाहिँ जनताको हाई हाई र फुलमाला पहिरिएर जय जयकार खाएर हिँड्नु भएको छ हाम्रो देशमा जति गुरुहरू हो, म नाम तोक्न चाहन्न, उहाँहरूलाई चाहिँ म भन्न चाहन्छु कि आफ्नो देशमा के भइरहेछ, यो सृष्टि कसरी चलेको छ, कहाँ के भइरहेको छ, सृष्टिमा कति देवी देवता भइबक्सिन्छ र देशको सिमाना कस्तो छ, के छ, त्यो हेरेर मैले बोलेको वचन हो होइन, सत्य तथ्य पत्ता लगाएर चाहिँ के अरे चाहिँ संसारलाई चाहिँ जानकारी गराउनुहोस् भन्न चाहन्छु। तर यसरी अनावश्यक विकृति विसङ्गति आफ्नो शक्तिलाई भन्दा पनि बढी उपभोग गरेर दुरुपयोग गरेर चाहिँ हिँडेर कुनै फाइदा छैन। यो संसारमा चाहिँ धेरै कुराहरू चाहिँ परिवर्तन भइरहेको छ भनिरहेको छु। यो चाहिँ मान्छेले बुझ्न जरुरी छ भन्न चाहन्छु म।
अनि जस्तो कृष्ण जन्माष्टमी चाहिँ कसरी मनाउनुहोस् भन्न चाहनुहुन्छ? जस्तो नेपालमा जो मनाइरहेको अवस्था छ, जसरी मनाउँछन् त्यो सही हो कि?
कृष्ण जन्माष्टमी जति आज हाम्रो यो सत्य सनातन धर्म अवलम्बी धर्म मान्नेहरू हुनुहुन्छ, धर्म मान्ने त धर्म त यो सत्य सनातन धर्म त यो सृष्टिमा जति पनि प्राणी छ, मानवको मात्रै होइन यो सत्य सनातन धर्म, जति पनि प्राणीहरू भनेपछि भूत पिशाच मरी मसान वीर बाई रुख बोट बिरुवा अन्न बाली देखि लिएर चाहिँ अब पशु पन्छी चराचुरुङ्गे पनि किरा फट्याङ्ग्राहरू पनि पर्नुहुन्छ। यी सबै प्राणीको चाहिँ के अरे चाहिँ सत्य सनातन धर्म हो। हामी मानवले चेतनशील मानव भएको हुनाले हामीले चाहिँ फुल माला धूप अक्षत नैवेद्य प्रसादहरू अर्पण गर्छौँ र चाहिँ हामीले देवी देवताको भक्ति गर्छौँ। तर चाहिँ त्यस्तै गरी हामीले जसरी चाहिँ के अरे चाहिँ गर्छौँ त्यसरी चाहिँ पशु पन्छी प्राणीहरूले गर्न सक्दैन। तर चाहिँ भूत पिशाच मरी मसानहरूले पनि देवी देवताको भक्ति गरेर कृपा शक्ति प्राप्त गरिरहेका हुन्छन् र त्यही भएको कारणले उनीहरू चाहिँ पहिला पिशाच हुन्छ, त्यस पछाडि मसान हुन्छ, त्यस पछाडि गएर वीर हुन्छ। यसरी चाहिँ हुँदै गएर उनीहरूले शक्ति प्राप्त गरेको हुन्छ। अब यो सत्य सनातन धर्म भनेको हाम्रो देश यो धरतीमा मात्रै नभएर यो सूर्यलोक, चन्द्रलोक, मङ्गललोक, मङ्गल ग्रह भन्छ मान्छेले। मङ्गल ग्रहमा पनि मङ्गल ग्रहको पहिला उत्तरी भेगमा बस्ने थियो, पछि गएर चाहिँ त्यहाँ चाहिँ यो दोस्रो विश्वयुद्ध भएर त्यहाँ ग्यास चाहिँ ऊ भएर विभिन्न कारणले उनीहरू चाहिँ गएर चाहिँ मङ्गल ग्रहको भित्री भागमा यस्तै संसार खुल्ला चाहिँ छ र त्यहाँ पनि एलियन्सहरू भनेको मानव उन्नत सभ्यताका मानवहरू हुन्। उनीहरूले पनि यही सत्य सनातन धर्म मान्छन् र त्यहाँ पनि देवादिदेव महादेवको ज्येष्ठ पुत्र मङ्गलदेव नाम गर्नुभएको देवता होइबक्सिन्छ त्यहाँ पनि। र उहाँसँग पनि मेरो कुरा भइसकेको छ र उहाँले पनि विवाह गरिबक्सेको छ। उहाँ भित्री भागमा होइबक्सिन्छ मङ्गल ग्रहको। त्यहाँ चाहिँ जानको लागि दक्षिणतिर चाहिँ धरतीतिर फर्किएको द्वार छ, त्यो द्वार चाहिँ प्लेनको चाहिँ पछाडिको त्यो माल सामान राख्ने चाहिँ के अरे चाहिँ प्लेनको चाहिँ ऊ ढोका हुन्छ नि, त्यस्तो गरी चाहिँ खोल्ने र लाग्ने हुन्छ भनेर चाहिँ उहाँले मलाई चाहिँ ज्ञान गराइबक्सेको छ।
अब त्यस कारणले चाहिँ उहाँ पनि 133 कोटी देवी देवताभित्र नै समावेश भइबक्सिन्छ। त्यसैले म भन्छु संसारलाई हामी धर्म नचिनेर जात जाति भाषा भाषी आफ्ना आफ्ना तरिका आफ्ना आफ्ना चाहिँ ऊ राख्ने भएको हुनाले हामीले दुःख कष्ट पाएका छौँ। त्यो होइन, सत्य सनातन धर्म यो संसारभरि रहेका सबै मानवको हो भन्न चाहन्छु। र कृष्ण भगवानको जन्म उत्सव सबै चाहिँ के अरे चाहिँ मानवहरूले बुझे जतिले जाने जतिले सम्मानपूर्वक मनाउनुहोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस् भन्न चाहन्छु।